हेलो गाइज, नमस्ते and welcome to my YouTube channel. सधैँ जस्तो आज पनि म नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ म होइन याङ्गोमा चाहिँ कति कमाइ हुन्छ है त, एक दिनमा कति कमाइ हुन्छ, 30वटा राइड कम्प्लिट गऱ्यो भने चाहिँ हाम्रो 2500 बोनस चाहिँ कम्पनीले हालिदिन्छ र क्यास कति कलेक्सन हुन्छ त्यो हेरौँ है त गाइज। अनि म 30वटा राइड पुरा गर्छु, आज पुरा गरेर देखाउँछु तपाईँहरूलाई कति कमाइ हुन्छ भनेर। म चाहिँ ठ्याक्क अब 9 बजे निस्किन्छु, 9 बजेबाट कति बजेसम्म 30वटा राइड कम्प्लिट हुन्छ त्यति बेलासम्मको भिडियो ट्याक्क म तपाईँहरूलाई बनाएर देखाउने छु र भोलिको बोनस कति आउँछ र टोटल कमाइ कति हुन्छ सबै म देखाउने छु र भिडियो हेर्दै गर्नु होला है त गाइज। ल let's see.
खोल्यो होइन याङ्गोमा। अब टक्क लाएर 30 टिपको गोल राख्छु है मैले। 30 टिपको गोल सिलेक्ट गरिदियो। 9 बजेर 6 मिनट गइसकेको छ होइन। हेरौँ अब कति बजे मेरो कम्प्लिट हुन्छ बेलुकाको। हेर त गाइज, ल पर्पल जोनमै छु म होइन। पर्पल जोनबाट त मस्त पैसा उठ्छ गाइज, राम्रो पैसा उठ्छ। मैले अनलाइन गरिदिएँ है त। अब वीर हस्पिटल चाहिँ म गइदिन्छु है गाइज। ल वीर हस्पिटल गइसकेको छ, उठाइदिएँ। फर्स्ट राइड है आजको। हेलो, लोकेसनमा हुनुहुन्छ? बिग मार्टनिर तपाईँ हो? तपाईँ लोकेसन त पारी देखाएको छ त नि। 8.3 किलोमिटर रहेछ है गाइज। यो चाहिँ अलिकति लामै राइड भयो है। यतिको लामो राइड चाहिँ अलिकति हामीलाई घाटा हुन्छ। 92 भएको रहेछ, 92 रुपियाँ भएको रहेछ हजुरको। हस् हस्, thank you है त। ल गाइज, मेरो चाहिँ 92 रुपियाँ भएको थियो, मलाई 100 रुपियाँ दियो, 8 रुपियाँ चाहिँ टिप्स है गाइज। ल मेरो 92 रुपियाँको राइडमा उहाँले मलाई 100 रुपियाँ दिनुभयो, 8 रुपियाँ टिप्स र 23 रुपियाँ चाहिँ हाम्रो कम्पनीबाट बोनस आयो है। एउटा राइड चाहिँ ट्याक्कै कम्प्लिट भएको छ। मेरो अर्को राइड पनि एक्सेप्ट भएको छ गाइज होइन। यो चाहिँ 32 पुतली भनेपछि यता पुरानो बानेश्वरतिर रहेछ। अब म फोन गर्छु है त, कहाँनिर छ मान्छे। लोकेसनमा हुनुहुन्छ? लोकेसनमा हुनुहुन्छ? मलाई 2 मिनट। हस् हस् हस्। यो चाहिँ नजिकैको राइड छ, यतिको राइड भयो भने चाहिँ हामीलाई चाँडै कम्प्लिट गर्न सजिलो हुन्छ क्या। एकै मिनट है सर, मान्छे हालेर म हजुरको लोकेसनमै छु त, खै त तपाईँ हो ओल्ड बानेश्वर होइन, पुरानो बानेश्वर? बसिहाल्नु यहाँ, मामाले अहिले मार्छ। ल ट्याक्क अफलाइन गरेर राइड स्टार्ट गरेँ अनि हिँडेँ है गाइस। ल 3.2 किलोमिटर रहेछ गाइस यो राइड चाहिँ। हजुर हजुर, हामीलाई यहाँ म्यापमा 13 मिनट देखाएको छ। चाँडो म उडाएर लगिदिन्छु नि ल, जाम परेन भने त चाँडै नै पुग्छ। अब यहाँ 13 मिनट देखाएको छ भने चाहिँ 10 मिनटमा पुग्छ कि? हतार हो र त्यस्तो? यहीँ हो। Welcome, thank you. 63 भएको थियो, 60 65 दियो, 4 रुपियाँ बोनस है। त्यसलाई ट्याक्क अनलाइन गऱ्यो, राइड कम्प्लिट गर्ने। ल यसमा चाहिँ बोनस छैन है, 63को 63 नै रहेछ। ल फेरि अर्को पुतली सडकको आइहाल्यो है गाइज राइड। ट्याक्क एसएफ गऱ्यो होइन। धेरै बेर कुर्न चाहिँ पर्दैन है गाइस, याङ्गोमा धेरै बेर कुर्न पर्दैन। टिप चाहिँ लागिरहेको छ होइन, बुढो टाढा टाढाको लाग्छ भन्ने कुरो मात्र, नत्र टिप चाहिँ लागिरहेको छ। अब पुतली सडक यो चाहिँ मलाई नजिकै पऱ्यो, सो म हजुर हो, पुतली सडक होइन, यतैबाट जाने होला, यताबाट बाटो छ र? हजुर
यता घुमाएर जानुपर्छ क्या।
यता घुमाएर। ल गाइज यो चाहिँ 50 रुपियाँको राइड भयो है। ल तिनवटा राइड कम्प्लिट भएको छ गाइज मेरो चाहिँ होइन। अनलाइन गरिदिएँ। 10 बजेर 11 मिनट गयो, एक घन्टामा तिनवटा राइड चाहिँ हाने होइन। अब 27वटा बाँकी छ यार, भ्याउँछ त आज मैले? हेरौँ है त गाइज। 58 भएको थियो र ई सेवामा पनि 58 हाल्थ्यो है गाइज। किन 2 रुपियाँ बढी हाल्दा चाहिँ के हुन्छ होला मुजी? 58 भएको मैले 58 हाल्छ गाइज। एउटा कुरा है, यो मुजी आइफोन चलाउनेहरू झन् लास्टै चुत्ते हो नि गाइज, लास्टै चुत्ते है। यिनीहरू आइफोन चलाउनेहरू पठाओ इनड्राइभ चल्ने अवकाश छैन। यिनीहरू चल्ने भनेको याङ्गो हो। याङ्गोमा चढ्यो है, ल ठिक छ, याङ्गोमा चढ्यो, सस्तो राइड होइन, ल ठिकै छ। अब यिनीहरू झर्ने बेला यिनीहरूसँग क्यास पैसा त हुँदै हुँदैन, क्यास पैसा हुँदै हुँदैन, अनलाइन गर्ने हो। ल अनलाइन गरे नि ठिकै छ होइन। अब अनलाइन गर्दा के हुन्छ भन्दा दाइ हटस्पट छोडिदिनु न, ए रनुमतीको छोरो आइफोन चलाइरहेको छ यार, हटस्पट छोडिदिनु। ओके हटस्पट पनि छोडिदियो है, ल ठिक छ, कोही बेला सधैँ डाटा लिने कुरो भएन, हटस्पट छोडिदियो ठिकै छ। अब हटस्पट छोडिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको त्यहाँ याङ्गोमा कति 58 उठेको छ, 49 उठेको छ भने 49 हालिदिने हो, 50 हाल्दैन, 1 रुपियाँ 50 रुपियाँ हाल्दैन कि 49 58 58। ए मुला 1 रुपियाँ बढी दिएर 50 रुपियाँ हालिदिए त के जान्छ, लास्टै चुत्ते हो नि यो मुजीहरू त। बरु एन्ड्रोइड चलाउनेहरूले 50 रुपियाँ उठ्यो भने 60 रुपियाँ हालिदिन्छ ल। तर यो मुला आइफोन चलाउनेहरू चाहिँ लास्टै चुत्ते हुन्छ है गाइज, यो कुरा चाहिँ रियल हो, फ्याक्ट हो है। खाना नि खाइयो, 11 बजेर 37 मिनट गएछ है। ट्याक्क एउटा राइड लिएर आएको, 44 रुपियाँ उठाएको थियो, 50 रुपियाँ दियो र 14 रुपियाँ चाहिँ यहाँ बोनस राखिदिएको रहेछ, 58 रुपियाँ टोटल। 5वटा राइड कम्प्लिट भयो, 11 बजेर 37 मिनट गएको छ। अब ठ्याक्क 25वटा राइड बाँकी छ गाइज। 84 भएछ। चेन्ज छैन तपाईँसित?
छैन।
चेन्ज मसँग छैन जस्तो लाग्छ यार।
अनलाइन छ कि
100 200 300 पुग्दैन नि।
नपर्ने
इसेवा लिमिट भएको छ यार,
होइन।
इसेवामा लिमिट लागेको छ। ब्याङ्क छैन?
ब्याङ्कको छ।
ब्याङ्कबाट हाल्यो भने चाहिँ आउँछ,
कुन ब्याङ्कमा फेरि?
जुन ब्याङ्कबाट हाल्यो नि आउँछ, आउनु त।
कुन ट्रान्सफर गरिदिन्छु म यहीँबाट ट्रान्सफर गरिदिन्छु नि त।
हजुर
ब्याङ्क होइन, ब्याङ्कमा
इसेवाबाट इसेवा आउँदैन क्या, फेरि 100 रुपियाँ भने त तल जाँदैन नि त नि ब्याङ्कमा
हुन्छ।
भयो। ल सो गाइज मैले भनेको थिएँ नि एन्ड्रोइड चलाउनेहरूले ल 85 उठेको ठाउँमा 100 हालिदिन्छ कि, अझै ब्याङ्कमा त 10 रुपियाँ चार्ज पनि काट्छ होइन। तर मुजी आइफोन चलाउनेहरू त लास्टै चुते हो नि क्या मुजी होइन, माया चिक्नेहरू कस्तो लोभी हुन्छ यार। एन्ड्रोइड चलाउनेहरूले, मैले भने एन्ड्रोइड चलाउनेहरूले ल 85 उठेको थियो 100 रुपियाँ हालिदियो, अझ 10 रुपियाँ हाल्ने। गाह्रो छ गाइज, गाह्रो छ। 6वटा राइड कम्प्लिट भयो, 12-14 भएछ, अझ 24वटा राइड छ। बेलुका त 12 बजीसम्म त मैले जसरी पनि भ्याइहाल्छु नि होइन। Let's guys, petrol हाल्छु ल। 100 200 300 10 20 25 325 रहेछ, 325कै हाल्छु ल, 325। अब ट्याक्क अनलाइन जाउँ, पर्पल जोन छ मजाले होइन, पर्पल जोनमा त झ्याप्प रेट नि राम्रो आउँछ। कति भएको छ तपाईँको?
50 रुपियाँ।
50 रुपियाँ हो। ल बढे बजे छैन, एक बजे छैन, 5 मिनट भइछ।
गइहालेँ ल।
हस् हस्। एमालेको हो यो मासु भात झोलेहरू, मासला खातेहरू, झोले मासु भात, ओ मासु भात, झोले मासु भातहरू खातेहरू। त्यत्रो 75 जना मारेको छ रन्डीको छोराहरू हेर्न, त्यत्रो मान्छे मारेर देशमा यत्रो लडाइँ गरेर गरे लास्टमा यस्तो नेताको पछि लगाएर हिँड्छ होइन हातेमा। ओ मासु भात मासु भात। 80 85 85, हजुरको 85 भएछ। लिनु हजुर हो।
100 रुपियाँ हो,
हजुर कति पठाउनु भएको उहाँले कति भन्नुभएको छ?
100 हो। हजुर, 100 रुपियाँ भनेर पठाउनु भएको थियो।
ए हुन्छ, 75 रुपियाँ दियो गाइज होइन, मलाई चाहिँ 25 रुपियाँ टिप्स दिएको छ है। ल 75 भएको, 25 रुपियाँ दिनु, म यहाँ 50 रुपियाँ दिनु नत्र।
मैले 100 दिएँ होइन,
हजुर अँ
यति मात्र छ फेरि मसँग नि।
अनलाइन छ
पस्नु ल, म त्यहाँ पसल गएर आउँछु।
हुन्छ। अब म 1.7 किलोमिटरबाट लिन आएको छु। अब यो मान्छेको लोकेसन यहीँ छ, यो भित्र छ होइन। अब यहाँबाट कल गरेँ कल लाग्दैन, कल गरेँ कल लाग्दैन, अनि मलाई अनलाइनमा कल गरेँ उठाउँदैन। अनि म चाहिँ राइड बुक गरेर चाहिँ म चाहिँ मेटासिट खाएर सुत्छ क्या मान्छेहरू, रन्डीके बानहरू यार। म चाहिँ मान्छे 1.7 किलोमिटरबाट लिन आएको यार, राइड बुक गरेर चाहिँ म चाहिँ अस्तव्यस्त छैन यार। कि त क्यान्सल गर्नुपर्छ नजाने भयो यार। फोन पनि उठाउँदैन, अब यो अनलाइनमा उठाउँदैन, अफलाइनमा कलै लाग्दैन। राइड बुक गरेको पछि कमसेकम यार डिरेक्सन हेर्नु, मान्छे कहाँ आउँदैछ, कहाँनिर आइपुग्यो, फोन नलाग्ने भएपछि कि म्यासेज गर्नु कि क्यान्सल गर्नु यार। यसरी दुःख दिनु हुँदैन नि मान्छेलाई। अब यो क्यान्सल गर्न पनि मिल्दैन हामीले। मान्छे 1.7 किलोमिटरबाट लिन आएको छ, कुन कस्तो मुजीहरू हुन्छ यार। ठेट। ल याङ्गो गरेको तपाईँ खै फोन पनि लाग्दैन, फोन पनि उठाउनु हुँदैन अनलाइनमा। खै तपाईँको त्यो अनि अर्को फोन लाग्दैन नम्बरमा?
नेटै चलेन। फोन त लाग्छ,
यो नम्बर होइन क्या तपाईँको? कसो फोनै लागेन एकचोटि फेरि, कति ट्राई गरिसक्यो।
चेक गर्नु ल।
ए
एनटिसीकोमा नलागेको हो।
अब तपाईँले जुन नम्बर राख्नु भएको त्यही नम्बरमा गर्ने, अर्को नम्बर त कसरी थाहा हुन्छ मलाई? त्यो लोकेसन चेन्ज गर्नु, यहाँनिर मैले पिकअप गर्नै मिलेन, तपाईँको भित्रको छ लोकेसन। ल गाइज 5:50 जाँदाखेरि मैले 20वटा राइड भ्याएँ है, 20वटा राइड भ्याइसकेको छु। सो अब 10वटा बाँकी छ, हेरौँ है त कति बजे सकिन्छ। 20वटा राइड भ्यायो, 10 मोटिभ भनेको छ। अनि 20वटा राइड भ्याउँदा 1300 कमाएको छ है ल मैले।
अलिकति अगाडि डेस्टिनेसन भएर अगाडि गएर कम्प्लिट गर्नु आउँछ राइड चाहिँ होइन गाइज। सो अब म यतातिर कम्प्लिट गरिदिन्छु। मेरो चाहिँ ट्याक्क लाएर कम्प्लिट गरिदिएँ। ल ट्याक्क लाएर डन हानिदिएँ। 21 राइड पुग्यो है। अब 9 राइड बाँकी छ गाइज। कति बजीसम्म भ्याउने हो? अर्को नि ठ्याक्क आयो बान्नेटार ब्रिज, ल नजिकै ट्याक्क एक्सेप्ट गरिदिएँ। त्यहाँबाट दुईवटा राइड बोलाउनु मिल्थ्यो त।
मैले गरिदिइसकेँ अब। आउँदैन।
हजुर
त्यो त गर्नै आउँदैन। यस्तो भने वासरुम होइन।
ए हो र, हस् हस्। 22वटा राइड पुग्यो गाइज होइन। अब बाँकी छ 8वटा। 10 बजीभित्र भ्याउँछ त, भ्याउँछ मजाले, ढुक्कले भ्याउँछ मैले। Thank you. ल 25वटा राइड पुग्यो गाइज मेरो चाहिँ। ल 40 रुपियाँ दिएछ फेरि, 5 रुपियाँ त फाइदा भएछ त। ल गाइज है 25वटा राइड पुग्यो, अब 5वटा राइड बाँकी छ है गाइज, 5वटा। Thank you.
हस्, धन्यवाद।
हस् ल गाइज 27वटा राइड पुगिसकेको छ 8 बजे होइन। 8 बजीभित्र 27वटा नै, अब जम्मा 3टा बाँकी छ है। मेरो लास्ट राइड हो यार आज, 30वटा राइड सक्यो त।
होइन, म खाइरहेको छु।
भर्खर त्यहीँ खाना खाएर हान्दैको, अब यतै जाने हो क्या म,
ए
अलिकति माथि बस्ने हो क्या म। बिहान 9 बजी हिँडेको, ठ्याक्कै कति बजे, 9 बजेर 16 मिनटमा मेरो सकिएछ यार। ठ्याक्कै 12 घन्टामा मेरो 30 राइड सकिएछ गाइज है। 9 बजेर 16 मिनटमा चाहिँ मेरो 30 राइड कम्प्लिट भयो। अब 30 राइड मात्र कम्प्लिट गरेर हुँदैन है गाइज, अब एक राइड चाहिँ हामीले एक्स्ट्रा हानिदिनुपर्छ क्या। त्यो भएपछि दिउँसो कुनै पनि राइड फेक भयो, यदि फेक जस्तो लाग्यो अथवा कुनै राइड मिस्टेक भयो भने त्यो एक राइडले कभर गर्छ। सो म चाहिँ जहिले पनि एउटा राइड बढी हानिदिन्छु, टक्क यसरी घरको लोकेसन हानेर राखिदिने। ए होम लोकेसन हानिदिएपछि ट्याक्क अब घरको के अरे त्यतैतिरको राइड आउँछ, 31वटा राइड पनि कम्प्लिट हुन्छ, एउटा राइड पनि एक्स्ट्रा हुन्छ। त्यसपछि उता घरतिर जान पनि पाइयो। ल है गाइज 12 घन्टामा चाहिँ 30 राइड कम्प्लिट हुँदो रहेछ है गाइज। अनि बोनस कति क्यास कति भनेर म अहिले एकछिनमा अथवा भोलि बिहान ठ्याक्कै मेरो चाहिँ उतैको राइड आयो। अनि म तपाईँहरूलाई सबै देखाउने छु, बोनस क्यास। गण्डकी हो, नम्बर हेरेर पनि थाहा पाएछ होइन। मेरो 31वटा भइसक्यो, 30वटा हानेर एउटा बढी हान्दै। Thank you. Finally guys मेरो चाहिँ 30 राइड पुगेर मैले एउटा एक्स्ट्रा राइड हानिसकेको छ। सो मेरो चाहिँ 31वटा राइड, 30वटा राइड पुरा गरेर पनि मैले 31वटा राइड कम्प्लिट भयो। एउटा राइड मैले एक्स्ट्रा हानिसकेको छु गाइज होइन। सो गाइज मैले चाहिँ 31वटा राइड कम्प्लिट गरेर मेरो हातमा चाहिँ 650 क्यास आइसकेको छ होइन गाइज। 650 क्यासमा इसिओमा मेरो कति आयो भन्दाखेरि मेरो लास्ट ट्रान्जेक्सन 640 अनि अहिले 860 भनेपछि 860 माइनस 640 गर्दाखेरि इसिओमा 220 आएछ, ब्याङ्कमा 100 आएको छ। सो 320 चाहिँ मेरो अनलाइनमा आयो, प्लस 650 क्यास भनेपछि 970 चाहिँ मेरो हातमा भयो होइन। अनि प्लस मैले 650को तेल हालेको थियो, प्लस खाना मैले 2 टाइम खाना र खाजा खाँदाखेरि खानाको 370 प्लस खाजाको 100 रुपियाँ भनेपछि 2090, टोटल 2090 चाहिँ मैले क्यास कमाएको रहेछ है गाइस। क्यास कमाएको यसमा मेरो बचेको भने चाहिँ 650 क्यास र 320 गर्दा 970 चाहिँ मसँग बच्यो है गाइज होइन। सो अब भोलि चाहिँ मेरो कति बोनस आउँछ भन्दाखेरि यहाँनिर छ 107 रुपियाँ यहाँ बोनस छ, 25 हालिदिने 2600 बोनस आउँछ। बाँकी म भोलि देखाउने छु है गाइज। ल।
सो गाइज फाइनल्ली हिजोको मैले 30 राइडको बोनस चाहिँ आज पाइसकेको छु है गाइज। म तपाईँहरूलाई देखाउन चाहन्छु, यहाँनिर हेर्नु, अलिकति मोबाइल उज्यालो गरिदिन्छु। ल 20 मिनट अगाडि चाहिँ, 20 मिनट अगाडि फन्ड ट्रान्सफर खल्तीमा 2605 आइसकेको छ है गाइज। हेर्न सक्नुहुन्छ। अथवा म तपाईँलाई यहाँ खल्तीमा पनि लगेर देखाउन सक्छु। खल्ती एपमा हेर्नु होइन गाइज, ए भर्खरै मलाई चाहिँ 2605 चाहिँ आइसकेको छ है गाइज। सो 2605 प्लस हिजोको 970, 2605 प्लस 970 गर्दाखेरि टोटल 3575 चाहिँ सेभिङ हुँदो रहेछ है गाइज। टोटल 2575 सेभिङ हुन्छ। अनि टोटल इन्कम चाहिँ कति भयो भन्दाखेरि म तपाईँलाई एङ्गल खोलेर देखाइदिन्छु है। यहीँ देखाउँछ, यहाँ छ 4404, यो चाहिँ टोटल इन्कम भयो। 4404मा चाहिँ 3575 चाहिँ हाम्रो ठ्याक्क बचत भयो है। गर्न सक्यो भने 3575 दिनमा कमाइन्छ गाइज। सो 3575 भने not a joke. नेपालमै बसेर एक दिनमा 3500 कमायो भने, रेगुलर दिनमा 3500 कमायो भने 3500 इन्टु 30 दिन भनेको 1,05,000 हुन्छ गाइज। एक महिनामा 1,05,000 कमाइन्छ। 1,05,000मा केही नभए पनि 70-80 हजार बचाउन सक्यो भने पनि राम्रो छ है। नेपालमै पनि केही गर्न सकिन्छ। सो अब यसलाई जसले जे जे भने पनि होइन, राम्रो छैन यताउता जे भने पनि आफै गरेर एकचोटि ट्राई गरेर हेर्नु। मलाई चाहिँ राम्रो लाग्यो, हजुरहरूलाई कस्तो लाग्छ होइन। राम्रो छ, गर्नु होला सबैजनाले। नेपालमा बसेर यति कमाइन्छ भने किन जानु पऱ्यो विदेश है होइन गाइज। ल यस्तै हो गाइज होइन। म यस्ता यस्तै भिडियोहरू हाल्दै गर्नेछु र तपाईँहरूले पनि मलाई यस्तो यस्तो भिडियो हाल्नको लागि मोटिभेट गर्नुहोला। सो आगामी दिनमा अरू भिडियोहरू पनि हाल्नेछु भन्दै सबजनाले सब्सक्राइब गर्न नभुल्नु होला। सब्सक्राइब गर्नु युट्युब च्यानललाई, ताकि मलाई अर्को यस्तै भिडियो बनाउन मोटिभेट मिलोस् होइन। सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नु है त गाइज। जय नेपाल, जय देश, बाई।